Welcome back to our YouTube channel. So आज पनि होइन, हामीले चाहिँ फेरि लिएर आएको छौँ गेम।
गेम खेल्न लागिरहेको छौँ साथीहरू होइन। आज चाहिँ खोर्सानी खाएर चाहिँ यसरी खाने।
को कोले खानु भएको छ, त्यो ट्राई गर्नु भएको छैन भने चाहिँ अवश्य ट्राई गर्नु होला। दामी छ होइन यो।
मिठो छ हौ।
पिरो अनि यहाँ गुलियो दुइटै छ होइन। I'm so excited साथीहरू।
सो गाइस, अब हामी चाहिँ फटाफट ढिला नगरिकन होइन खान लागिरहेको छौँ। हेरौँ कसले धेरै खाने होइन। अब हजुर पनि काउन्ट गर्नु होला। हामी त खाएको सुना थाहा पाउँदैनौँ त, फेरि धेरै खायो कि थोरै खायो भन्ने कुरा थाहा नै पाउँदैनौँ। सो काउन्ट गर्नु होला कसले धेरै खायो भनेर चाहिँ, कसले झिली गऱ्यो पनि भन्नु होला ल हेर्नको लागि। त्यही भएर मैले यहाँ सेक्युरिटी गार्ड कोही पनि राखेन है साथीहरू। चेन्ज गरिदिउँ होइन। अनि त्यसपछि अब सिजर पेपर रक खेल्छौँ। अस्ति कहिले को कोले कति मिलेर
क्लासको भयो अब।
दौडिँदा त छाती नै फुट्ला जस्तो भयो कि साथीहरू, स्याहार फ्यापा भयो। बरु यसको साथै चाहिँ हामी तिनचोटि उठबस गर्छौँ भनेर सोचिरहेको छौँ कि। अनि हेरौँ है त अब को कोले कतिचोटि खाने हो उठबस, को कोले।
हामीलाई खासै आउन चाहिँ आउँदैन है रक पेपर सिजर त्यही।
त्यस्तो नखेला भएर कि गाइस, त्यतिखेर थाहा छैन होइन। अनि अब
अस्ति नै हाम्रो कहिले कहिले गडबड भयो भने हुन्छ, अब आज पनि गडबड हुनसक्छ है साथीहरू, माइन्ड नगर्नु। यो भने चाहिँ एकदम मेन भनेको रमाइलो लागि खेलिएको हो नि त। So let's start. आज त
आज हामी किचनमा खेलेको, बाहिर पनि कस्तो गर्मी छ नि त, घाम चर्को भएको भएर चाहिँ। अनि अब चाहिँ किचनमा गरौँ न त भनेर।
ल ल, स्टार्ट। यो भइसक्यो।
अस्ति चेक पनि भएर गर्नु पर्छ।
Scissor paper rock.
तिनैजना।
Scissor paper rock.
Oh my God.
जुध्यो, अब फेरि अब खेल्नु पर्यो।
Scissor paper rock.
ए, मैले खाएँ।
तिमी पनि धेरै भयो। तिमी पनि धेरै भयो क्या हो साथीहरू। Scissor paper rock. Scissor paper rock.
के भयो? ए, मैले खाएँ क्या हो?
कहिले खायो?
ओ, छिटो छिटो। दुई। Scissor paper rock. Scissor paper rock.
जुध्यो, दुईटा जुध्यो।
Scissor paper rock.
ढुस।
ए। एकचोटि उठोस गर्नु थियो क्या हो, तिनचोटि त गाह्रै पऱ्यो। Scissor paper rock. ए, यसले खाइन्छ साथी। ए, ए, भयो।
भयो, भयो।
कति साह्रो आँखामा हानेको काम गरेँ। हामीलाई scissor paper rock. Scissor paper rock. उफ, देखायो।
जुध्यो, जुध्यो।
ए, जुध्यो, जुध्यो। कैँची हो
कैँची त कहाँ यसलाई खान्छ उसलाई त।
ए।
रकलाई।
Scissor paper rock.
केही भएन, तिनटै जुध्यो।
Scissor paper rock.
जुध्यो, जुध्यो।
Scissor paper rock.
जुध्यो, जुध्यो।
Scissor paper rock.
पिरो भयो।
Two, three. हटाइ, हटाइ। ए, मलाई कस्तो आँखामा च्याङ्गे हालेर यस्तो पऱ्यो।
पिरो हुँदैन रहेछ नि यो।
त्यो लागेको र scissor paper rock. Scissor paper rock.
यसमा चाहिँ दुईजना जुध्यो भने दुईजना खेल्नु पर्ने क्या है?
ए, अँ।
दुईजना जुध्छ नि?
अँ।
दुई दिन, तपाईँ एकछिन बस्नु नि यता।
अँ।
नखानु न, कसले खायो? कसले
मैले यस्तो भयो नि, तिमीहरू दुईजनाको यस्तो यस्तो भएको। दुईजनाको यस्तो यस्तो भयो नि मेरो।
त्यस्तो हामी त्यो दुईटाको यस्तो यस्तो हुने चाहिँ जुध्ने भनेको फेरि एकचोटि।
ए, अनि म चाहिँ के गर्नु?
चुप लागेर बस्ने।
होइन, म तिमीहरू दुईजना पनि म खाइरहने हो कि?
त्यस्तो हुँदैन। पिरो।
ए, scissor paper rock.
यो राख्नु न त।
Scissor paper rock.
म चाहिँ के गर्नु?
खेल्नु न छिटो। अब खानु, अब फेरि के भएकै छैन, फेरि तिनजना खेल्ने क्या?
भएको छैन, फेरि के? Scissor paper
अब यति भइहाल्यो भने चाहिँ त्यस्तो खेल्ने हो क्या?
Scissor paper rock.
अब हामी दुईजना जुध्ने?
अँ।
होइन, होइन, त्यो जस्तो खेलौँ न, के छ।
तल माथि। गाइस, अब हामी तल माथि गर्छौँ नि यो लास्टै यो कन्फ्युज भयो क्या हामी।
लास्टैतिर हो।
ल, तल माथि गरौँ।
तल माथि गर्दा मैले जितिहाल्छु नि।
Ready, one, two, three, go.
आइ।
तल माथि गर्दा ठिक होला जस्तो लाग्यो हाम्रो दुईटाको। रेडी 1 2 3 गो। 1 2 3, 3 भइसक्यो। 1 2 3 2 3
वान। अहिले पिरो भएर मऱ्यो।
4 गड। ल ready 1, ready 1 2 3, ready 1 2 3 go.
भएकै छैन, भएकै छैन।
गड के भइरह भगवान्ले मलाई नदेखाइ के।
पानी खान नपाइ क्या। अब टर्नमा, आफ्नो टर्नमा।
अर्को टर्नमा पानी रेडी 1 2 3 गो।
ल
के भइरह भगवान्। 1 2 3।
भयो भयो।
यो के दशा यो फेरि। रेडी 1 2 3 गो। को ए 1 2 3 भयो भइसक्यो।
ल उठ बस गर्नु न।
यो के भइरहेछ साथीहरू, आज सबले हेला गरेको के हो? Ready 1 2 3 go. Ready 1 2 3 go. ल भागै भयो भयो दिव्या। Ready 1 2 3
Ready 1 2 3.
1 2 3।
Ready 1 2 3 go. Exercise त यसो गर्दा। Ready 1 2 3 go. खै हो? अँ पिरो last. Ready 1 2 3 go. Ready 1 2 3 go. अरे यार, उठ बस मात्रै गराएको त। Ready 1 2 3 go.
Ready 1 2 3 go. Ready 1 2 3 go.
पिरो भएको यसमै खाने, यसो खाँदा मिठो हुन्छ।
Ready 1 2 3 go. 1 2 3. Ready 1 2 3 go.
Ready 1 2 3. Ready 1 2 3 go.
त्यो खाना
किन खानु त्यस्तो? हामीलाई भएको छ पिरो। खेल्नु न छिटो।
Ready 1 2 3 go.
1 2 3 go. सक्यो।
Ready 1 2 3 go. Ready 1 2 3 go. Ready 1 2 3 go.
1 2 3. अब यो खानुपर्छ क्या। कति भयो?
Ready 1 2 3 go.
1 2 3.
Ready 1 2 3 go. Ready 1 2 3 go.
1 2 3. ल। Ready 1 2 3 go.
के छ क्या? सब सकेछ।
सक्यो त अनि आज त।
साथीहरू दौडिनु पनि गाह्रो, उठ्नु पनि गाह्रो। अब सुतेर गर्नुपर्छ क्या, पार्कमा सुत्ने आउने, पार्कमा सुत्ने आउने।
आयो।
त्यसरी मलाई बस खानु दिनु ल, तपाईँहरू सुतेर आउनु, मलाई खानु दिनु।
गड। यो को कसो जुठो यस्तो रे?
मेरो यस्तो भएको छ।
सुजनले हो आधी आधी खाएपछि।
कहाँ हो मेरो त? मैले उता फालेको।
मैले सब फिनिस गरेँ।
म त पुरा सबै खाएँ।
मैले आधी यस्तो यस्तो राखेको थिएँ नि।
मेरो भाइ मै खाइदिन्छु ल अब।
साथीहरू यस्तो मिठो होइन,
मिठो चाहिँ मिठो भयो। यसमा पनि पिरो हालेको, चाउचाउमा पनि पिरो हालेको।
थोरै मात्रै हाल्यो, धेरै पिरो लागेको।
किन हालेको थियो? खुर्सानी ठिक्क थियो नि त।
जङ्क फुडहरू चाहिँ नखाने भनेर हो कि खासमा।
यस्तो पिरो हुन्छ भने मैले सोचेकै थिइनँ हौ।
रियली?
यो त लास्ट पिरो रहेछ।
पिरो हुन्न। अस्ति हामी खाएर ठिक्क भएको थियो पिरो है।
चाउचाउमा चाहिँ पिरो हाल्नु भएन कि। मजा आयो साथीहरू। अझ लाफिङ मिस भइरहेछ, लाफिङ खानु भइरहेछ।
चिसो साटो मैले खाइरहेको छु गाइस।
सो गाइस लास्ट पिरो भयो होइन, यति पिरो क्या आमा। के गुलियो खानु पायो हुन्थ्यो जङ्क फुडहरू धेरै खाइयो नि त अस्ति अस्ति, त्यो भएको भएर वेट एकदम गेन भएछ क्या मेरो त।
अस्ति होइन
फेरि चोरेर खायो। ए, अस्तिको आएको मलाई धेरैजनाले दोष लगाएर भन्छ दिव्याले पनि खायो होला भन्दै हुनुहुन्थ्यो होइन, तर साँच्ची भन्नुपर्दा मैले खाएको चाहिँ होइन है गाइस। खायो भने त म हाँसिहाल्छु, मैले खाएको भनेर भनिहाल्छु, तर म चाहिँ होइन, यो कुरा त प्रमाणित गर्नु पऱ्यो नि त यहाँ फेरि।
सो गाइज, आज चाहिँ पिरो भयो, केही छैन गुलियो, फेरि चक्लेट ल्याउनु पर्छ है।
पिरो भयो है, पिरो भएको। दही खान, दही खान। साथीहरू, हजुरको दिन चाहिँ कस्तो भयो? कति गर्मी हो आमा, भक्तपुरतिर गर्मी कति धेरै हो बाफ्रे।
अहिले गर्मी चाहिँ लास्टै बढेको छ है काठमाडौँमा, लास्टै गर्मी, लास्टै गर्मी बढेको छ साथीहरू अहिले है। तँलाई के होइन, अब आफ्नो ल साथीहरू, हाम्रो गेम पनि एकदम रमाइलो भयो। खाइसकेपछि चाहिँ यसो एकछिन गफ गरौँ भनेर चाहिँ हामी लागेको छौँ होइन। अब दिव्यालाई एउटा क्वेसन सोध्न गइरहेको छु है। क्वेसन चाहिँ के भन्दाखेरि होइन कि आफ्नो कमाइबाट आफूले कमाएको पैसा होइन, अनि कसैको लागि किनिदिनु पऱ्यो भने के किन्नु, कसलाई के किनिदिन चाहन्छस्?
मैले आफ्नो कमाइ,
यस,
ए आफ्नो कमाइबाट चाहिँ के किन्नु, अरूलाई किनिदिनु पऱ्यो भने सुरुमा चाहिँ अब तँलाई भन्छु ल, सुरुमा तँलाई किनिदिनु पऱ्यो भने एउटा मेरो दिदीलाई स्कुटर किनिदिन्छु, अनि सुजनलाई
अरूलाई के, अरूलाई कसलाई किनिदिन्छस्, किन किनिदिन्छस्?
म त बाइक किनिदिन्छु या।
एउटा बुलेट बाइक।
रेडी, त्यस्तो हावा भन्नु पाउँदैन क्या, त्यस्तो पैसा हुन्छ तँसँग?
अनि किन हुँदैन मसँग?
तँसँग ठिक्क पैसा हुन्छ त्यो
अनि थोरै नै यहाँ पैसा हुन्छ र होइन, अहिले त्यो भयो भनेको कुरा पो गरेको त होइन।
ए बाइक स्कुटर बुलेट किने
अनि पैसा भयो भने भनेको कुरा भएन नि त।
अब भयो भने नि त, भयो भने किनिदिन्छु भने इन्भेस्ट।
अनि त्यो सानो नर्मल गिफ्ट पनि के दिनु त हो? त्यो दिन दिएपछि ठक्क
अनि अब एकजना भन त्यो त हावा गफ दिएको भयो, सुजनलाई किनिदिन्छु रे, विकल्पलाई किनिदिन्छु, सङ्कल्पलाई पर्दैन, कसैको मन राख्नु पर्दैन
सबको मन राख्नु परेन मैले।
अरूलाई नकिन्दै नि मलाई बुलेट बाइक किन्दै हुन्छ।
अहिले।
ल ल ल,
रियली
ए
एउटा पर्सनलाई एउटा थोक केही किनिदिन मन लाग्यो भने के किनिदिन चाहन्छ?
खै अब कसलाई के किनिदिनु होला हो?
ल तेरै बुढालाई केही किनिदिन, के किनिदिनु?
मलाई त बुलेटै नभए नि हुन्छ, अरू नै भए नि हुन्छ, साइकल चाहिँ भन्नु होइन।
साइकल किनिदिने?
अनि म आफ्नो आफ्नो पार्टनरलाई सोध्छु, तिम्रो पार्टनरलाई तिमी सोध न के किनिदिने होइन।
तिम्रो लागि आउँछ टर्न।
Don't worry, तिमी त तेरो पार्टनरलाई किनिदिनु पऱ्यो भने के किनिदिनु?
मेरो पार्टनरलाई किनिदिनु पऱ्यो भने एउटा मलाई एकदम किनिदिनु मन लागेको होइन, मसँग पैसा भयो भने मेरो बुढालाई एउटा सुनको मुन्द्रा किनिदिन्छु भनेर सोचिरहेको छु बिचराले, उहाँले होइन, उहाँको लागि सुनको मुन्द्रा दुइटा किनिदिन्छु होइन, कमायो भने।
एउटा चाहिँ के एउटा यो जुनमा अब म सक्दिनँ भनेर सोचेँ होइन, अब सुन हामीले छुन पनि सक्दैन होला, नाम लिन पनि सक्दैन होला, त्यही पनि ल तेरो इच्छा के हो।
सुजु आऊ, तिम्रो पनि टर्न अब सुजु सोध्नु काटे
सो गाइज, मसँग के अरे, मसँग एकदम पैसा भयो होइन, इनकेस अब मैले सेभिङ यताउति गरेर मसँग पैसा भयो भने चाहिँ होइन, मेरो बुढालाई गेस गर्दा म के किनिदिन्छु होला?
लुगा होला,
होइन, अरू
कट्टु, ए मोजा के त
होइन होइन, के मजा के अब अहिले किनिदिन्छु म, ठाउँको ठाउँ किनिदिन सक्छु त्यो जा मजा त अरू नै हो।
गोजी हेरौँ न, गोजी हेरौँ न।
भन्न भन्
ए अहिले 500 भेटे गोजी हेरी भन्दा ल गेस गरौँ न, तिमीहरू मिलाइहाल्यो।
भन्ने अब के गेस गर्नु
सुजन पनि आऊ न यतातिर, गेस गरेर मिलाइहाल्यो तिमीहरूले।
सुजन आऊ त ल, तिम्रो पनि यहाँ पुनमलाई के इच्छा होला त यसो।
ल गेस गरेर मिलायो, तिमीहरूले मिलायो भने एउटा एउटा चक्लेट पाउँछ।
त्यही मोजा कट्टु त्यही बाइक होला।
जाऊ।
बाइक त अलरेडी छ त नि,
हो साथीहरू, अनि त्यो खटाएर बिचरा बाटोमा ढाकढाक भएर रोकिन्छ, कहिले के हुन्छ साथीहरू, कहिले ठेल्दै चलाइरहेको हुन्छ है बिचरा।
पर्सनमा चाहिने काम
अनि त्यो कहिले काहीँ बुलेट बाइक होइन छेउछाउको मैले चलायो भने नि
हिजो पनि त्यस्तै भएको बाटो।
कहाँ जाने रहेछ त्यो बुलेट बाइक हेरेर बसिरहेको हुन्छ बिचरा। मलाई एउटा अब पैसा भयो भने, इनकेस मसँग पैसा भयो भने म एउटा बुलेट बाइक किन्न चाहन्छु मेरो बुढालाई।
सुजन पनि सुनाउँदा र मनमा लागेका दृश्यहरू।
तिम्रो आफ्नो कमाइबाट के किनिदिन्छौ पुनमलाई?
के सुन्ने हो मेरो त।
ल भन त, पुनमले नि हेरिरहेको छ भने।
पहिला कमाइ हुनु पर्यो, त्यसपछि पो
कमाइ हुन्छ त, भोलि पर्सि भइहाल्छ नि।
खै हाम्रो सँग छ त अनि यहाँ नभए सपना देखिरहेको छौँ होइन।
खै हाम्रो कमाइ नै छैन, यो त अब मैले सक्दिनँ होला यो जुनमा त, यो उस्तै भयो। अब अर्को जुन बुलेट त होइन, सोच्नु पर्यो।
त्यही पनि अब उसलाई चाहिएको कुरा
चाहिएको अनि दिन चाहनु, मैले एकदम मनबाट दिन मन लागेको कुरा चाहिँ त्यो हो।
दिन।
अब सक्दिनँ होला सायद अहिले, त्यो पनि भन न, अब दिने सक्छु नै भन्नु छैन होइन, जस दिन चाहिँ मन छ भन न,
के दिउँ होला त म चाहिँ अब
भन न अब तिमीलाई के अब
भएन भन के दिन मन छ।
खै।
के दिनु मन लागिरहेको एकदम। जस्तो म कमाएँ भने अब इमेजिन गर, अब तिमी गइहाल्छौ विदेश होइन, त्यतिखेर अब कमाएँ भने के दिन्छु होला भनेर के ट्राई के हुन्छ नि एउटा।
छोरी मान्छेलाई त त्यही त हो नि, लुगा कपडा होइन?
लुगा कपडै।
अरू त के दिनु?
अब केटीहरूलाई त्यो त नि अब अरू त के, अब पुनम आफै सक्षम कमाउने छँदैछ, अब उसलाई त केही खाँचै छैन नि हुन त है। अब गाडी भनौँ भने गाडी आफूले चलाइहाल्छ पुनम आफैले, टेन्सनै छैन। तिमीलाई त ए कमाउनु पर्दैन। साथीहरू, यही हो। अब नेक्स्ट क्वेसन त सोध्न त।
नेक्स्ट क्वेसन, तर यो नेपालको कुन कुनामा चाहिँ गएर बस्न मन छ? I mean कुन कुना चाहिँ जानु पाए
नेपालको
भोजपुर है क्या?
हुन्थ्यो भने के अरे?
बा भोजपुर रे।
आफ्नो अनि घरमा जानु मन लाग्दैन भनेर।
भ्युवर्सले फेरि आफ्नो घरमा यस्तो उतो भन्नु होला होइन। लास्टै टाढा कि साथीहरू, पहिलोचोटि बियर जाँदै आत्यास लागेको थियो भने बाटो त बाटो बनिसक्यो, त्यतिखेर त बाटो नि खानदान कुटुन्थ्यो घर, त्यतिखेर त सासै जाला जस्तो भएको थिएन होइन। मलाई साँच्चीकै एकदमै धेरै जान मन लागेको, एकदमै धेरै जान मन लागेको, त्यही ठाउँमा बस्नु मन लागेको भनेर चाहिँ अब कुन ठाउँ, नेपालकै होइन त?
यस, अब बाहिर जान सक्ने भए पो त।
अब म यसरी नेपाल पनि जाने होइन, विदेशी भन्दा के फरक पर्दैन होला।
होइन, नेपालकै भन्नु गयो भने।
अब मलाई एकदमै त्यही गएर सेटल भएर बस्न पायो हुन्थ्यो भने चाहिँ पोखरा साथीहरू, त्यहीँनिर त्यतातिर टुरिस्टै रहेछ, बस्न यताउति हिँड्न होइन, रमाइलो ठाउँ छ नि त। जसम्म त्यहाँ बस्नलाई चाहिँ अब पोखरा जानु मन छ, पोखरा गएर बस्नु मन छ।
सुजनलाई?
मलाई पनि त्यही हो, पोखरै मनपर्छ।
हो, अनि तँलाई
मलाई दमौली भए पनि हुन्छ।
कहाँ?
दमौली पनि राम्रो छ नि ठाउँ, कस्तो आनन्दको ठाउँ छ कि एकदम सफा राम्रो क्या।
ए दमौली पनि राम्रो छ।
सो गाइज, अब अर्को नेक्स्ट क्वेसन, अब सुजनको टर्न हो। सुजन क्वेसन सोध।
के सोध्नु, मलाई केही आउँदैन।
धेरैजनाले यहाँ एउटा कुरा साथीहरू होइन, हामीले मेन सुजनलाई ल्याउनु नसक्नुको रिजन यही हो। सुजनले होइन ए नआउने नआउने भन्यो भने गर्छ नि त, त्यो भएको भएर चाहिँ हो होइन। ल भन्दै सुजन।
त्यो पनि दिउँसभरि सुजन घरमै हुँदैन, त्यही भएर भन्नु
उहाँ अफिस जानुहुन्छ, सुजनलाई भेट्नै गाह्रो छ, बिहान क्लास जान्छ हो।
उहाँसँग अपोइन्टमेन्ट लिनुपर्ने बेला भइसक्यो साथीहरू।
ए ल बस क्वेसन सोध सुजन,
के सोध्नु,
सोध न केही कुछ फटाफट सोध्नु पऱ्यो, धेरै टाइम लाउनु पाएन है। साथीहरू सुजन सोध्दा सोध्दै भएर छिटो धेरै टाइम लाउन पाएँ, ओभर थिङ्किङ गर्न नपाइन्छ।
भने ओभर थिङ्किङ गरेर डिप्रेसनमा जाला नि फेरि।
सोच्दा सोच्दा यहाँ दिमाग खराब भइसक्यो मेरो।
ल छिटै छिटो
लाउन मम्मीको परी आयो फेरि।
अर्की आई मम्मीको पुच्छर फेरि। ल छिटो सुजन, अर्की आइसक्यो।
मेरो त छिटो भन न,
ल तपाईँहरूलाई चाहिँ सबभन्दा कसको धेरै माया लाग्छ?
पहिला तिमी भन, तिमीबाटै स्टार्ट गर न होइन, क्वेसन जसले सोध्यो त्यसले बढाउनु पर्ने।
ल मैले सोध्ने मै भन्नुपर्ने हो।
अनि तिमी पनि भन्यो नि, हाम्रो पनि त्यही क्वेसन एन्सर भन्यो।
त्यही आन्सर भन्यो कि। ल छिटो,
हजुर।
मलाई त फर्स्ट अफ अल त पुनमकै लाग्छ।
मैले सोचिरहेको थिएँ
मैले सुन्नको चाहेको थिइनँ भगवान् कहाँ
मम्मीको चाहिँ लाग्दैन नि।
अब आफ्नो बुढीको नलागे कसको लाग्छ?
ल ठिक
क्या बात, ये बात है।
अब
छ, गुड गुड।
आमामा ल ठिक छ। म चाहिँ मेरो छोराछोरीको लाग्छ मलाई सबैभन्दा धेरै माया। अनि मेरो प्रिन्सेस I.
मलाई नि मेरो छोराको माया धेरै लाग्छ, मेरो मुटुको टुक्रा कहीँ गयो भने त्यस्तै याद आउँछ। हुन त खाना त सबै थोक खान्छ होइन, ऊ आफ्नो पेटको लागि चाहिँ सक्षम भइसक्यो होइन, त्यही पनि
वा रे कान्छीले।
खायो कि खाएन के गर्यो भनेर चाहिँ हुँदो रहेछ कि। छोरोको माया धेरै लाग्छ।
ल ल भयो
लभ you so much मेरो बच्चा।
ल।
तेरो टर्न हो के अरे?
ए मैले सोधेँ हो। आफ्नो बडीमा भएको कुन चाहिँ पार्ट चाहिँ एकदम मनपर्छ आफ्नो के अब फेस टाउको भरि
ए फेस भरि
हेर्नुपर्छ है एकचोटि यता गर।
मेरो चाहिँ मलाई आफ्नो लिप्स मनपर्छ भन्नु पर्यो अब।
के मनपर्छ एकदम धेरै आफ्नो? रियली
यस।
मलाई त के मनपर्छ, मलाई त के मनपर्छ यार, आँखा पनि खासै राम्रो छैन, नाक पनि राम्रो छैन, मुख पनि खासै राम्रो छैन, कपालै राम्रो लाग्छ मलाई साथीहरू। यस्तो लरक्क भएको छ अहिले झन् होइन।
ल सुजन।
मेरो पनि कपाल जता फर्कायो उतै फर्किन्छ, यता फर्कायो यतै फर्किन्छ, उता फर्कायो उतै फर्किन्छ।
I love my hair, I love my hair हो क्या।
मेरो टर्न पो आयो त यार क्वेसन सोध्नु पर्ने।
I love my hair.
so म एउटा क्वेसन सोध्नु चाहेँ, आफ्नो शरीरको पार्ट होइन, एउटा पार्ट कसलाई दिनु पर्यो भने होइन के चाहिँ झिकेर दिन्छौ?
सबै पऱ्यो भने नाक दिन्छु।
नाक दिएपछि के गर्ने?
मलाई नाक मन पर्दैन।
ए सुजन,
के दिने होला?
अब के दिइहाल्ने होइन, जस्तो अब के दिनु म त नाक दिन्छु।
दाँत झिकेर दिन्छु, दाँत त देख्दैन।
अब म चाहिँ एउटा किटी झिकेर दिन्छु, धेरै भइरह।
त्यो पैसा आउँछ भनेर क्या।
पैसा पनि आउने, आफ्नो पनि हुने। कसको टर्न हो? कापेको टर्न।
मैले अघि सोधेँ
ए सुजनको टर्न।
तपाईँहरूकै टर्न हो कि?
सुजुको।
मैले भनिसकेँ होइन, तिमी भनेर कापे भनेर मैले भने सुजनको टर्न।
म सुन्ने किताब के अरे एन्सर भन्ने मात्र हो कि?
भन भन यार, यस्तो छ सुजन, हेर त साथीहरू कन्फिडेन्टै छैन। हामी त बोल चल भन्छु। अमेरिका गयो भने तिमी यस्तै भयो भने त आमा म कसले चिन्ने फेरि अनि?
अमेरिकामा यस्तो क्वेसन गर्ने हुँदैन।
क्वेसन गर्ने हुँदैन, त्यहाँ काम जाऊ आओ मात्रै हुन्छ। र साथीहरू अब म के भन्न चाहन्छु भने होइन, अब ल अब चाहिँ म भन्छु, अब आफ्नो लागि केही किन्नु पर्यो भने के किन्न चाहन्छस् आफूलाई मन पर्ने कुरा?
म आफ्नो लागि अब मेरो लागि त धेरै छ कापे, लिस्ट पल्टाएर हेर्नुपर्छ सर।
अब लिस्टमा नजमाएर दुई तिनवटा भन, पाँचवटा भन त।
दुई तिनवटा आफ्नो लागि त अब दुई तिनवटा होइन, मेकअप सामान दामी दामी किन्नु मन छ कि मलाई, त्यो सिरम, त्यो स्किन केयरहरू सामान। अनि त्यसपछि सुजु तिमी बाहिर लिएर आइदियो ल मलाई, टक्क धेरै लिएर आइदियो है।
कहिले आयो कहिले आयो त्यो चाउरी पर्छ ल
चाउरी पर्नुभन्दा अगाडि लिएर आइदियो।
चाउरी परेको गाला यस्तो चिल्लो हुने ल्याइदिन्छु।
म स्किन केयरको सामानहरू पनि कति महँगो महँगो छ कि घर, स्किन केयरको सामानहरू लिन्छ क्या मलाई नाइट डे दुवैको लागि होइन।
छिटो न, हाम्रो पनि पालो आउनु पर्यो। फेरि सोच नि पाँचवटा के के चाहिरहेको।
अनि मलाई एउटा लुगा सुकाउने ह्याङ्गर पनि चाहिरहेको कि गाइस, सानो मान्छे लुगा सुकाउने ह्याङ्गर कि माथि जाने झ्याउ लाग्छ, त्यो ह्याङ्गर 5000 मात्रै पर्छ, धेरै पनि होइन।
पाँचवटा
कटै बरा किनिदेऊ
त्यो एउटा ह्याङ्गर पनि अनि चाहिरहेको कि मलाई, कमाएपछि किन्छु भनेर नकिने, कमाउनु कहिले। त्यो एउटा ह्याङ्गर भइहाल्यो। अनि एउटा मलाई दामी दराज किन्नु मन छ एउटा, घरमा टक्कलाई त्यो भित्ताभरिको के माथिसम्म पुग्ने गरेर
सुजन बेहोस
दराज किन्न मन छ।
रहर नि के के हो।
ल तिनवटा भन्थ्यो अहिले, ए पाँचवटा पुऱ्याउनु पऱ्यो।
पाँचवटा पुऱ्याउनु पऱ्यो, पाँचवटा भन।
दराज भइहाल्यो। अनि त्यो ड्रेसिङ पनि अलिक मैले सोचे जस्तो भएन कि, अलिक टक्क ठुलो, अनि त्यसपछि लाइट भएको, अनि तर एक्सचेन्ज गरिदिन्छु पैसा भयो भने। अनि पाँचवटामा दामी दामी मलाई ड्रेसअप गर्नु मन छ क्या, मलाई यस्तो खतरा ड्रेसअप गर्नु मन छ होइन, तर
सुजन भन।
मेरो टर्न आयो।
म त सोच्दैछु मलाई के चाहिरहेको भने।
मलाई त सुरुमा त बाइक चाहियो होइन, बाइक
या या
आमै
नभए त कतै जानु पाइँदैन बाइक, त्यसपछि गाडी। अब एक्लै मात्रै
या बाइक गाडी दुईवटामा के को को राख्छ भए।
एउटा मात्रै, अब कहिलेकाहीँ अब एक्लै हिँड्नु पऱ्यो भने बाइक होइन, अब बुढीलाई लिएर हिँड्नु पऱ्यो भने गाडी।
या या
ओ my, bike पनि अट्छ हौ बुढी, बच्चाहरूलाई चाहिँ गाडी चाहियो।
ए बुढी बच्चाहरू पनि चाहियो नि त पछि बिस्तारै।
ल ल ल
अनि त्यसपछि आफूलाई लाउने कपडा के चाहिन्छ होइन, कपडा नभएर अरू के के चाहिन्छ सबै। त्यसपछि
सुन
अनि के भन्ने अरू
अरू
अनि
अरू अहिले एकछिनमा भनौँ ल,
अब पाँचवटा एकैचोटि भन्नु कहाँ एकछिनमा फेरि भोलि कसले यहाँ इन्टरभ्यू लिएर भने होइन साथीहरू,
त्यही हो।
भन्नु न
भन न पाँचवटा पनि पुग्नु गाह्रो भयो, म त सबै सब भन्थेँ होला।
म त यहाँ तिर्नु छ ल, कति छोक छ कि मलाई किन्नु पर्ने।
सम्झिने आयो भने त के के छ अनि
अनि भन न त्यो के के छ छ अरे, पाँचवटा पुऱ्याउनु त हो नि हो।
खै
बाइक गाडी अनि लुगा
बाइक, गाडी, लुगा,
लुगा अनि जुत्ता होला,
अनि जुत्ता होला,
जुत्ता त त्यो लुगामै आइहाल्छ, भइहाल्यो।
अनि पर्फ्युम होला,
अनि
पर्फ्युम,
अनि
अनि लुगा राख्ने दराज होला सुजनलाई।
साथीहरू सुजनको पर्सनल छैन, हुन त अङ्कलहरूको पनि पर्सनल छैन छ त।
दराज होला।
अङ्कल सुजन तिनजनाको चाहिँ एउटै दराजमा कोचेको छ। सुजन चाहिँ बिचरा झेल्छ आफ्नो लुगा सुटकेसमा राख्छ र मात्रै, नत्र त गनाए ध्वस्त।
भोलि अमेरिका जानु पऱ्यो भने त्यो सुटकेस बोकेर गयो, प्याक गर्नु पर्दैन।
अब अनि लगेजमा त लिएर जानु कहाँ, दराज उठाएर लिएर जानु भएन।
सुजन प्याक गर्नै पर्दैन, मान्छे एक हप्ता अगाडि प्याक गरेर बस्छ, उसको अलरेडी प्याकिङ नै छ, अब त्यो बुढाहरू हिँड्न मात्रै बाँकी।
बिचरा दराज चाहिँ चाहिरहेको, दराज चाहिँ भएन तिमीले, दराज चाहिँ चाहिरहेको थियो तिनजनालाई।
चाहिने कुरा चाहिँ भन्दैन केटो, फेरि के गर्नु ल।
ल म भन्छु ल,
अब भन्नु बित्तिकै आउने भयो त भन्थ्यो नि के के भन्ने।
त्यही नआउने भयो त हो नि
अनि गाडी बाइक त कहाँ आउँछ त खै त।
गाडी बाइक चाहिँ।
आफूलाई मनमा के अरे इच्छा लागेको त भन्नु पाइयो नि त।
ल ल मलाई
ल ल
के अरे दराज भनेको त अहिले एटिजीमै पनि एडजस्ट गरिराखेको छु।
my God, दूरका सोच।
ल ठिक छ, सोचेर हेरिरहन्छ ल छिटो।
मलाई एउटा दामी मोबाइल चाहियो सर्वप्रथम, अनि मेरो पर्सनल स्कुटर छुट्याइस् त तैँले कि मेरोमा चढ्ने बित्तिकै।
ए है स्कुटर ल,
अब तैँले भनेस् अब मेरोमा आउनु पाउँदैन।
अब चलाउन आउँदैन, लास्टमा मै बस्नुपर्छ अब के।
अनि एउटा पर्सनल आफ्नै कार, एउटा लग्जरी रुम पर्सनल, त्यहाँ चारजना अट्नु
बनाउनु नि एउटा लग्जरी पर्सनल।
चादरमा अटस मटस गरेर सुत्नुपर्छ साथीहरू। म यस्तो अप्ठ्यारो गरेर सुत्छु कि मेरो छोरी र मेरो लागि दामी रुम र त्यो ड्रेसिङ टेबल र दराज अट्याच भएको एउटा त्यो।
हाम्रो तिनजना त नअट्ने भइसक्यो।
अनि पाँचवटा चाहिँ स्टाइलिस स्टाइलिस ब्याग अनि मेकअपको सामान।
त्यहाँ म त मन पैसा हाल्ने यस्तो किन्छु होला।
लुगाहरू, त्यति त्यति नै हो मेरो रहर।
कति पाँचवटा पुग्यो?
पुग्यो, अझ यहाँ 10वटा पनि पुग्छ त।
पुगेन नि। केटीहरूलाई त भन्यो भने त साथीहरू, केटीहरू त आयो, बिचरा केटाहरू त सर्ट प्यान्ट अनि एउटा बाइक, एउटा बाइक चाहिँ जसको पनि मुखमा आउँछ अनि एउटा गाडी आउँछ, त्यति हो।
टी सर्ट प्यान्ट
केटाहरू त रहरै छैन हौ।
होइन, अप्सन पनि छैन नि त। हाम्रो केटीहरूको त लुगा नि होइन, वान पिस पनि 10 थरीको हुन्छ, टी सर्टै 10 थरीको हुन्छ, सर्ट भने सर्टमा पनि कोही बाँड्ने, कोही नबान्ने, कोही तुना बाँड्ने, कोही के।
कति हो अप्सन साथीहरू।
केटाहरूको त धेरै छैन नि त।
यो लुगा बनाउनु मान्छे धेरै नयाँ डिजाइन ननिकालौँ कि हामी, अर्को आइसक्छ, फेरि अर्को आइसक्छ। कति आएको हो नयाँ लुगा डिजाइन केटाहरूको है। केटीहरूको कति आएको हो, केटाहरूको नयाँ नयाँ निकाल्नु पऱ्यो कि अरू खतरा खतरा यस्तो स्टाइलिस होइन सुजन, हेर्दा पनि झसक्क हेर्दा पनि राम्रो देख्ने होइन केटाहरूको त
अँ,
कसको टर्न हो क्वेसन सोध्ने?
खासै। अब सुजनको हो, भर्खरै मैले सोधेँ त।
तपाईँको यता मैले त भने
ए, मेरो टर्न हो। अब ल भन गाइजहरू, तिमीहरू पैसा रोज्छौ कि आफ्नो जन्म दिने आमा रोज्छौ?
कस्तो अप्ठ्यारो क्वेसन सोधेको यो।
म भन्छु।
रोज्छु। आमा भयो, अब आफू छ, आमा पनि छ, त्यसपछि बिस्तारै पैसा भनेको त कमाइहालिन्छ नि।
आमा, ताली पनि बजाउँदैन, मैले पनि त्यतिकै भन्दै।
म नि आमै रोज्छु। आमा भनेको आमा भने भगवान् हुन्।
मुटुमा ढुङ्गा राई।
ए, आमा भनेको आमा हो नि।
आफ्नो आमा त छँदैछ नि साथीहरू, पैसा पनि त चाहियो सुरुमा त पैसा।
अनि आमाले नजरमा भए चाहिँ के गर्थ्यो?
आमाले नजन्मायो कि भन्छु।
खै।
फेरि अर्को बिहे गर्ने यस्तो अवसर होइन, अफर पायो भने के गर्ने? अर्कोसँग गर्न चाहन्छस् कि चाहँदैनस्?
सुजना, सुजन, म
सुजु भन।
उता सोध्नु।
ऊ त बिचरा भर्खर बिहे भयो, त्यही बिहे मात्र राम्रोसँग बस्न पायो।
अँ भने मेरो त भर्खर त्यो बिहे नै अब बल्ल बल्ल भर्खर हुँदैछ होइन।
बिहे भएको पनि बिर्सिनु लाग्छ।
ए, म त बिर्सिन्छु हौ, सुजनको बिहे भएर भने जस्तो हो साँच्ची।
पुनम हुन्छ चाहिँ बिहे भएको थियो भने त, पुनम नभएको थियो भने त सुजनको बिहे भएर पनि बिर्सिन्छ हौ बेलामा त।
अँ, यादै नहुँदैछ।
धन्न सुजन चाहिँ नबिर्स है तिमी चाहिँ फेरि।
अँ,
म भने अब अर्को के बिहे गर्ने अफर आइहाल्यो भने चाहिँ अब त्यो हुँदा हुँदै नि, हुँदा हुँदै नि अर्को तर अब धेरै अब जस्तो अपर्च्युनिटी आयो भनौँ न, अर्को बिहे गर्ने मौका जस्तो अब अहिले त हाम्रो के भन्छ बिहे गरेपछि फेरि अर्को बिहे गर्न पाउँछ भने जस्तो कि त्यस्तो आयो भने के गर्छस्?
के यो बुढा हुँदा हुँदै कि के? अँ, ए, अर्को अफर आयो भने
बिहे गर्न रेडी हुन्छस् कि के?
ए, अब काम अरे एकैछिनै साथीहरू पानी खानु पऱ्यो। क्वेसन पनि ए के भनेको क्वेसनै बुझिनँ हौ, फेरि एकचोटि भन्छु।
अब होइन, अलरेडी म्यारिड छस्, तर अब तँलाई अर्को पनि अब जस्तो अर्को फेरि कोही केटाको बिहे आयो, एकदमै राम्रो केटाको अफर आयो भने बिहे गर्न रेडी हुन्छस् कि होइन म यही बुढासँग बस्छु भनेर बस्छस्?
कहाँ त्यस्तो हुन्छ हौ, मान्छेको मन पो हो त, ढुङ्गा थोडी नै हो जो पाए त्यसैको लरबर हिँड्दै गर्दै जाने। मेरो बुढा त मेरो लागि राजकुमार हो नि, राजकुमार साथी हो। चेन्ज गर्ने त चान्सै हुँदैन होइन। मेरो बुढा भनेको मेरो बुढा हो, मेरो जीवन साथी हो। अब चेन्ज गर्दै गयो भने लाइफमा कहाँ ठोकेर।
यो जुनीलाई त्यही बुढा भए पुग्छ भनेको के?
अँ, यस अब यो जुनीमा यही बुढा भए पुग्छ, अब अर्को जुनीमा चाहिँ सोचौँला। त
मैले सोधेको क्वेसन बेला के भन्नु के भन्नु, अल मल त पऱ्यो म त भने जस्तो भयो त।
त चाहिँ के गर्न चाहन्छस् त अहिले?
म अर्को बिहे गर्न चाहन्छु भनेर ढुङ्गाले हानेर मार्ला है। अब साथीहरू त्यही त हो नि, बिहे गरिसक्यो, बच्चा पनि भइसक्यो, बच्चा पनि छ होइन। अब यो जुनीलाई म पनि अब यहीमा सीमित हो मलाई।
अर्को भन्न लागेको कि क्या हो त?
अब तैँले ल्याइदिस् भने खोजेर।
अब पत्याउनु पऱ्यो नि तँलाई। ए सुते नि हो पुनमलाई, सुजनलाई।
म पनि त्यही हो, किन अब।
सुजन बिचरा उसको त झन् भर्खर विवाह के होइन।
सोच्ने चाहन्सै छैन होइन। ल ठिक छ साथीहरू, अहिलेको भिडियो चाहिँ हाम्रो के भन्छ रमाइलो रमाइलो फन है।
जस्ट फर फनको लागि हो साथीहरू होइन, सिरियस नहुनु होला, किनकि क्वेसन पनि हावा क्वेसनै थियो होइन, सो एन्सर पनि हावा नै भयो है। सो त्यही नै हो, आजको दिन चाहिँ यस्तो रमाइलो भयो, मिठो मिठो खायो, मिठो मिठो गफ गऱ्यौँ होइन। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। अनि यति धेरै गर्मी बढिरहेको छ कि हाम्रोतिर चाहिँ होइन। सो हजुरकोतिर चाहिँ के भइरहेको छ कमेन्ट गर्नु होला।
हस् त, bye guys.
Subscribe now and press the bell icon. Never miss an update.